अतिथि चतुर्दशी। पाहाँ भन्नाले अतिथि भनेर बुझिन्छ भने चहरे भनेको चतुर्दशीलाई भनिने गरिन्छ। आफू मात्र भोज खाने या रमाइलो गर्ने नभई सबै साथीभाइ र मित्रजनलाई बोलाएर भोज गर्ने र रमाइलो गर्ने चाड भएकाले होला यस चतुर्दशीलाई पाहुना आउने भनेर पाहाँ भनिएको हुनुपर्दछ। यस दिनलाई पिशाच चतुर्दशी पनि भनिन्छ। चैत्र कृष्ण पक्षको चतुर्दशीलाई पाहाँचह्रे भनेर रमाइलोका साथ मनाउने परम्परागत चलन छ। वर्षको अन्तिम चतुर्दशी। यस वर्षको यो अन्तिम चतुर्दशी पनि हो। सकिँदो जाडो, सुरुवाती गर्मी अनि सुक्खापनको मौसममा हुन सक्ने रोग व्याध र विपदहरूको धार्मिक समापन र आस्थागत गन्तव्यका रूपमा यस चतुर्दशीलाई लिइन्छ। पहिले पहिले त नेवाः समुदायमा आजका दिन मक्कलमा आगो बालेर उक्त धुवाँ घरमा लगाउने र त्यसको प्रभावले भूत प्रेत लगायतका कुराहरू र विपदहरू नलाग्ने, रोग व्याध निर्मूल हुने विश्वास गरिन्थ्यो। हिन्दू र बौद्ध दुवै मार्गका लागि यस चतुर्दशीको महत्त्व। यस दिनलाई हिन्दू र बौद्ध दुवै मार्गका नेवाः समुदायले अत्यन्त श्रद्धाका साथ मान्ने गर्दछन्। आजका दिन गणेश, भैरव, भगवती र अष्टमातृकाको विशेष पूजा गर्ने र खट निकाल्ने चलन पनि छ। विभिन्न टोलमा रहेका विभिन्न देवताहरूलाई कुखुरा, हाँस, बोका, राँगा बलि दिएर चाड मनाउने चलन छ। नक्साल भगवती, तख्ती अजिमा, लुजु भुलु अजिमा, न्हाक तला अजिमा, कंग अजिमा, न्यतामरु अजिमा, वटु र टेत्र बाहाका लुमधि अजिमा, चार ढुङ्गेका नरसिंहको खट जात्रा गरिन्छ। यसरी विभिन्न टोलमा विभिन्न देवताहरूको जात्रा गर्दा बाजा बजाउँदै गीत गाउँदै देवताका खट बोकेर घुमाउने गरिन्छ। आजको दिन इन्द्रायणी लुती अजिमा बाहेक अरू सबै अजिमाहरूलाई खटमा राखेर पूजा गर्नका लागि टोल टोलबाट लिएर जाने गरिन्छ। इन्द्रायणी आफ्नो अरू अजिमा दिदीबहिनी भन्दा निकै गरिब थिइन्। एक दिन दिदी अजिमाले सबैलाई भोज बोलाउँदा इन्द्रायणी अर्थात् लुती अजिमा सम्पन्न नभएकाले उनीसँग पर्याप्त गरगहना पनि नभएको र अरू दिदीबहिनीसँग बस्न लायक छैन भनेर उनीलाई बाहिरै राखेर खाना खुवाइन्छ। अपमानित भएर त्यहाँबाट सरक्क निस्किएर हिँडेकी इन्द्रायणीले बाटोबाट एउटा फर्सी किनेर लान्छिन्। उनी घर पुगेर फर्सी पकाउनतिर लाग्छिन्। त्यतिकैमा उनी निदाउँछिन्। पछि बिउजेर हेर्दा उनले भाँडोमा फर्सी भतक्कै पाकेको देख्छिन्। तर त्यो फर्सी नभइकन तरल सुन हुन्छ, जसलाई नेवारीमा लुटी भनिन्छ। त्यसपछि उनीले भाँडोबाट सुन थालमा खन्याउँछिन्। जति खन्याउँदा पनि त्यो सुन सकिँदैन। त्यसपछि उनले त्यो भाँडोलाई खोलामा डुबाउँछिन्, जसका कारण त्यो खोलाको नाम लुखुसी हुन जान्छ। त्यसपछि इन्द्रायणी देवी सहरकी सबैभन्दा धनी महिला हुन्छिन् र उनीलाई लुटी मय्जु भनेर चिन्न थालिन्छ। त्यसपछि अर्को वर्ष फेरि दिदी अजिमाले भोज बोलाउँदा इन्द्रायणी सम्पन्न भएर जान्छिन्। यसपटक उनको छुट्टै सत्कार गरिन्छ। तर लुती अजिमाले यो सत्कार आफ्नो धनको लागि मात्र भएको भनेर आफू त्यहाँबाट बच्चाहरू सहित निस्कन्छिन्
र उनीहरूसँग कहिल्यै भेट्दिनन्।
त्यसैले आजको दिन इन्द्रायणीको भने खट निकालेर पूजा गरिँदैन। इन्द्रायणीको पूजा आजभन्दा लगभग 4 महिना अघि नै बाला चतुर्दशीको दिन गर्ने गरिन्छ। लुकुमाद्य।
आजको दिन बेलुका लुकेको महादेव लुक्मादेवको विशेष पूजा आराधना गरी मनाइन्छ। भूत प्रेत या पिशाचलाई महादेवका गणहरू मानिन्छ। आजभन्दा 8 दिन अगाडि अर्थात् चैत्र कृष्ण अष्टमीको दिन सानो शिवलिङ्गलाई एउटा खटमा राखी बाजा बजाएर काठमाडौँको बुद्ध विहारको फोहोर फ्याँक्ने ठाउँमा सफा गरेर राख्ने गरिन्छ। फोहोर ठाउँमा जे भेटियो त्यही खाएर बसेको यो महादेवको पिशाच रूप हो। आजको दिन यी महादेवलाई त्यहाँबाट निकालेर सफा गरी पहेँलो रायो, लसुनको बोट, जाँड र भोजका अन्य परिकारहरू चढाएर पूजा गरिन्छ। यो चाडमा यही पिशाच रूपी महादेवको पूजा आराधना गरिने भएकाले नै यसलाई पिशाच चतुर्दशी भनिएको हो। आजको दिन नेवार समुदायमा मुकुन्डो लगाएर नाच देखाउने प्रचलन पनि छ। आजको दिन नेवार समुदायमा एउटा भव्य भोज आयोजना गरी आफ्नो चेलीबेटी, आफन्त र इष्टमित्रहरूलाई घरमा बोलाउने चलन छ। यसै कारण पनि आजको दिनले पारिवारिक सम्बन्ध बीचको माया, प्रेम, सद्भाव र एकतालाई थप मजबुत बनाउने मान्यता छ। यस चतुर्दशीको अर्को महत्त्व भनेको यसको भोलिपल्ट हुने घोडेजात्रा हो। गुरुमापालाई टुँडिखेलमा गाडी राखेकाले घोडाको खुट्टाले कुल्च्याउनुपर्छ भनी घोडा दौडाउने गरिएको हो भनिन्छ। नेपाल सम्बत 787 तिर काठमाडौँका राजा प्रताप मल्ल र पाटनका राजा श्री निवास मल्ल बीच मनमुटाव भएकोले पाटनका जनता काठमाडौँमा घोडेजात्रा हेर्न नजाओस् भनी पाटनमै भोलाख्य टोलमा एउटा घोडा दौडाउने चलन गरिएको हो भनिन्छ। घोडेजात्रा घोडा र मानिसको सम्बन्ध, नर अश्व सह अस्तित्व। घोडा, घोडचढी, घोडसवार, यात्रा अनि युद्ध जस्ता मानव सभ्यताको इतिहासमा घोडा र मानव बीचको सहकार्य निरन्तर छ। इतिहासका अनेकन दस्तावेजहरूमा निरन्तर व्याख्या गरिएकै छ। अझ यो सम्बन्धबारे अनेकन किसिमका कथा किस्साहरू पनि जीवितै छन्। युरोप, अमेरिका, मध्यपूर्वी एसियादेखि लिएर संसारभर गाडीहरूको आविष्कार नहुँदा घोडा भरपर्दो र छिटो सवारीको माध्यम थियो। विश्वका प्राचीन ठुल्ठुला युद्धहरू, चाहे त्यो महाभारत युद्ध होस्, नेपोलियन बोनापार्टको युद्ध होस् या मङ्गोल कन्क्वेस्टहरू, सबैमा आफ्नो साम्राज्य र पहिचानको त्यो बखत घोडाको अधिकतम प्रयोग भएको थियो। अर्कोतर्फ वैदिक सनातन संस्कारमा घोडा अर्थात् अश्वलाई अत्यन्त महत्त्वपूर्ण जीवको रूपमा लिइएको छ। वैदिक सनातन संस्कारमा सबैभन्दा पुण्य प्राप्त हुने महान यज्ञ अश्वमेघ यज्ञ हो, जसमा सयौंका सङ्ख्यामा घोडाहरूलाई स्वतन्त्र गरिन्छ। ती घोडाहरू जहाँ जहाँसम्म पुग्छन् त्यहाँ शान्ति, सौहार्दता र आनन्द रहने विश्वास गरिन्छ। आफ्ना घोडेटोमा टापहरूको निशान राख्दै कुदेका यी अत्यन्त वफादार अनि वेग समान कुद्न सक्ने घोडाहरूको सम्मान अनि सहकार्यमा आज नेपालको राजधानी काठमाडौँमा घोडेजात्रा मनाइँदैछ। चाहे काठमाडौँका विभिन्न ठाउँमा रहेका राणाहरूको अनि अन्य विभिन्न योद्धाहरूको सम्झना शालिग या तस्बिर होस्, घोडाहरूको उपस्थिति जरुरी देखिन्छ। नेपोलियनदेखि कुब्लाई खाँसम्म अनि जङ्गबहादुरदेखि मोहन शमशेरसम्मका प्रतिमा, मूर्ति या तस्बिरहरूमा घोडाको उपस्थितिलाई शानका साथ हेरिन्छ। काठमाडौँको अत्यन्त मौलिक जात्राका रूपमा घोडेजात्रा युगौँ युगान्तदेखि काठमाडौँको टुँडिखेलमा अविच्छिन्न अनि निरन्तर रूपमा प्रदर्शन गरिँदै आएको छ।
घोडेजात्रा अत्यन्त पुरानो अनि सामाजिक जात्राका रूपमा प्राचीन कालदेखि काठमाडौँ उपत्यकामा मनाइँदै आइएको परम्परा हो। आज चैत्र कृष्ण पक्षको औँसी। यो दिन काठमाडौँको टुँडिखेलमा हजारौं सर्वसाधारणका बीच नेपाली सेना र नेपाल प्रहरीले घोडेजात्रा विशेष परेड, कृत्य अनि अभ्यासहरू प्रदर्शन गर्ने गर्दछन्। घोडेजात्राकै दिन बिहानै नेपाली सेनाले जुद्ध सडकस्थित रेवन्त पीठमा बोकाको बलि दिएर जात्रा सुरु भएको जनाउ दिने गर्छन्। यसरी जनाउ दिएपछि क्रमशः दिउँसो टुँडिखेलमा घोडा र घोडसवारका विभिन्न विभिन्न कला कौशलहरूको प्रदर्शनी सुरु हुन्छ। यसरी घोडेजात्राका दिनमा गरिने प्रदर्शनको तयारी नेपाली सेना अनि नेपाल प्रहरीले महिनौँ अगाडिदेखि अभ्यास गरेका हुन्छन्। नेपाली सेनाका घोडसवारहरूले प्रतिस्पर्धात्मक रूपमा घोडा दौडाउने हुँदा आज टुँडिखेलमा हेर्नेको भिड लाग्ने गर्दछ। त्यसका अतिरिक्त सेनाले शारीरिक व्यायाम, जिम्नास्टिक तथा विभिन्न खाले अश्वकला, मोटरसाइकल खेल र युद्धकलाको समेत प्रदर्शन गर्छन्। काठमाडौँमा हुनुहुन्छ भने आजको दिन जात्राको प्रत्यक्ष रमाइलो लिन टुँडिखेल जान सक्नुहुन्छ। यस जात्राको पहिलो दिन लुकुमादेवको पूजा अर्चना गर्दै बलि चढाउने चलन छ। असनको अन्नपूर्ण मन्दिरको छेउमा आज खटहरूलाई एक आपसमा ठोकाउँदै दुई दिदीबहिनीको मिलन गराउने चलन छ। यसरी चतुर्दशीको दिन साँझ भगवानका प्रतिमाहरूलाई सहर परिक्रमा गराउने चलन पनि छ। पाहाँचरेको दोस्रो दिन घोडेजात्रा हो। घोडेजात्रा विवाहित छोरी र दिदीबहिनीहरूलाई माइतमा बोलाउने र भोज खुवाउने पनि चलन छ। घोडेजात्रा किन मनाइन्छ? काठमाडौँवासीहरूले पुस्तौँ पुस्तादेखि भन्दै आएका यो घटनाक्रम नै घोडेजात्रा मनाउनु पछाडिको एउटा कारण हो। कथा यसरी सुरु हुन्छ। परापूर्वकालमा टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा नाम गरेको राक्षसले उपत्यकाको मानव बस्तीमा प्रवेश गरी दुःख दिने र बालबालिकाहरू खाइदिने गर्थ्यो। यस्तो घटना नरोकिएपछि उपत्यकावासीले उक्त राक्षसलाई मार्न अनेक उपायहरू खोज्न थाले। त्यसै क्रममा उक्त राक्षसलाई घोडाको टापले कुल्च्याएर मारिएको र त्यसैको विजय उत्सवका रूपमा घोडेजात्रा मनाउने परम्पराको सुरुवात भएको किंवदन्ती छ। अझै पनि दौडने घोडाको टापले त्यस राक्षसको आत्मालाई दबाइराख्ने विश्वास गरिन्छ। यसो नगर्दा उक्त राक्षसको प्रेतात्मा बिउजिएर सहरमा उधुम मचाउन सक्ने बुढापाकाहरूको भनाइ छ। अर्कातर्फ प्रत्येक वर्ष चैत्र शुक्ल प्रतिपदाबाट नयाँ वर्षको थालनी हुने मान्यता छ। त्यही आधारमा अघिल्लो दिन चैत्र कृष्ण औँसीमा अश्वयात्रा गरेर अर्थात् घोडा हिँडाएर नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन छ। काठमाडौँ र पाटनको घोडेजात्रा विशेष किस्सा। यो इतिहासको एउटा टुक्रा हो। आज हामी नेपाल डबलीमा यसलाई जाहेर गर्दछौँ। उति बेला काठमाडौँ, भक्तपुर र पाटन फरक फरक राज्य थिए। मनोहरा र बागमती नदीले राज्यको सीमाको काम गरेको थियो। काठमाडौँका राजा प्रताप मल्ल मल्ल वंशकै सबैभन्दा शक्तिशाली राजा मानिन्छन्। विक्रम सम्वत 1698 देखि 1731 सम्म यिनले अविच्छिन्न 33 वर्ष शासन गरे। राजा प्रताप मल्लले पाटनमा गृहयुद्ध गराउन विद्रोहीहरूलाई हातमा लिए। यसरी कमजोर भएका पाटनका राजा श्रीनिवास मल्ललाई हातमा लिएर प्रताप मल्लले भक्तपुरको नाला भन्ने ठाउँमा कब्जा पनि गरेका थिए। उपत्यकाका अन्य राज्यहरूसँग राम्रो सम्बन्ध नभएका राजा प्रताप मल्लको पाटनका राजा श्रीनिवास मल्लसँग पनि ठुलै मनमुटाव थियो। उति बेला पाटनका नागरिकहरू घोडेजात्रा हेर्न काठमाडौँ जाने काठमाडौँका नागरिकहरू मच्छिन्द्रनाथको रथयात्राका लागि जावलाखेल आउने र अन्य थुप्रै जात्राहरू मिलेर गर्ने चलन थियो। नेपाल सम्बत 787 तिर काठमाडौँका राजा प्रताप मल्ल र पाटनका राजा श्रीनिवास मल्लबीच मनमुटाव भएपछि पाटनका जनता काठमाडौँमा घोडे जात्रा हेर्न नजाउन् भनी पाटनमै भोलाख्य टोलमा एउटा घोडा दौडाउने चलन गरिएको भन्ने किंवदन्ती सुन्न पाइन्छ। पाटनका राजा श्रीनिवास मल्लले पाटनमा घोडे जात्रा सुरुवात गराए। यो जात्रा काठमाडौँको जत्रो रौनकपूर्ण नभए पनि पाटनको आत्मनिर्भरताका लागि ठुलै काम साबित भएको थियो। यसरी राजा श्रीनिवासले सुरु गराएको पाटनको घोडे जात्रा आज पनि फरक परिवेशमा नियमित सञ्चालन हुन्छ। घोडे जात्रा उपत्यकामा हुने विशेष क्रियाकलापहरू। आजको विशेष दिन काठमाडौँ उपत्यकामा एउटा अद्भुत देवी मिलन हुने गर्छ। आउनुहोस्, हामी बेली विस्तार लाउँदैछौँ। आजको दिन भद्रकाली, लुम्बिनी, कङ्केश्वरी र भैरवहरूको प्रतिमालाई उठाएर असन चोकमा ल्याइन्छ। वर्षमा आजको दिन मात्र यस्तो दिन हो जब यी सबै भैरव प्रतिमाहरूले एक अर्कालाई भेट्छन्। अर्थमा हामीले आजको दिनलाई देवी मिलनका रूपमा व्याख्या गरेका हौँ। घोडे जात्रा अवसरमा सैनिक मञ्च टुँडिखेलमा प्रत्येक वर्ष नेपाली सेनाले कला कौशलताका साथ घोडा दौडाउने गर्छ भने ललितपुरको पाटन बालकुमारीमा एक आँखा नदेख्ने एक्लो घोडा दौडाएर घोडे जात्रा मनाउने गरिन्छ। भक्तपुरको 55 झ्याले दरबार परिसरमा सिँगारिएको घोडा दौडाएर जात्रा मनाइन्छ। घोडे जात्रा हेर्न राष्ट्रप्रमुख सम्माननीय राष्ट्रपति सहित उच्च पदस्थ व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई टुँडिखेलमा डाक्ने गरिन्छ। घोडे जात्रा अवसरमा सरकारले उपत्यकामा सार्वजनिक बिदा दिँदै आएको छ। टुँडिखेलमा सेनाले घोडे जात्रा बढाइ गरेपछि उपत्यकाका किसानले आफ्नो खेतबारीमा सिमी, बोडी, भटमास, काँक्रो र फर्सी जस्ता तरकारी बालीको बिउ रोप्ने चलन पनि कायमै छ। हाल घोडे जात्रा काठमाडौँमा मात्रै सीमित नराखेर राष्ट्रिय महत्त्व बोकेको जात्राका रूपमा मनाउने गरिएको छ। काठमाडौँ बाहेक पाल्पा, धरान र बुटवलमा समेत घोडे जात्रा मनाउने गरिन्छ। पाटनको बालकुमारी क्षेत्रमा आजको दिन स्थानीय घोडाहरूलाई मदिरा खुवाएर चढ्ने चलन छ। यसरी मदिराको नसामा रहेका घोडाहरू हिँडेको अनि कुदेको हेरेर रमाइलो मान्ने चलन पनि छ। सुस्तरी यस्ता चलनहरूमा कमी भने आउँदै गएको छ। स्मरण रहोस्, एकीकरणपछि पनि भक्तपुर, पाटन अनि काठमाडौँका बीच आजको दिन अर्थात् घोडे जात्राका दिन कुन सहरमा कसको घोडे जात्रा राम्रो भन्ने विषयमा प्रतिस्पर्धा हुने गर्थ्यो। यस जात्राको रङ्गमा उपत्यकाका सहरहरू आज पनि आआफ्नै ढङ्गमा रङ्गिने गरेका छन्। आजको दिनको शुभकामना।